बाबु अलिकति घिउ चाहियो, अलिकति घिउ चाहियो अनि आगो चाहियो।
के भएको धुप त्यहाँ हालेर?
के गरेको?
यो बत्ती त अहिले सेतो बाल्नु होइन।
अब बाल्यो।
अब फेरि पछाडि काम नभए बालिदिनु, काम भइरहनु।
बाल्दै हुन्छ।
छैन, अब सङ्कल्प त हो नि अब त।
ल ल ल।
अब त सङ्कल्प हो।
अर्घ त्यतिमै राख्नु बाल्ने।
मान्छे यहाँ हाल।
पानी खाने यसो पानी लगाइदिनु।
पानी खुवा खाइ गर्नुहुन्छ, पानी फ्रुटी पनि खाइसक्नुभयो।
लिनु घिउ।
आऊ आऊ।
यो त लोकल गाई होइन नि?
होइन।
होइन।
होइन यो।
ठिम्मर हो। झरो जर्सी पनि होइन, झरो लोकल होइन, ठिम्मर हो।
ठिमा हो क्या, ठिमा।
जुरो हुन्छ क्या लोकल।
अब लोकलको पनि जुरो हुन छोडिसक्यो।
हो।
अब झरो लोकल भेट्न गाह्रो गाह्रै भयो।
यसको हजुरआमा चाहिँ लोकल हो।
बाल त बाल।
ए।
बाल त बाल।
हजुरलाई उयोबाट ल्यायो क्या।
यहाँ घिउ घिउ छ कि।
यो हजुरआमा चाहिँ, यसको हजुरआमा चाहिँ प्योर लोकल हो। अनि यसको आमा सुई लगाएको बाछी हो। अनि यो लोकलै सडा लागेको हो, तर जन्मिने बेलामै जर्सी हुँदो रहेछ। आमाको गता गयो।
लु धुपबत्ती।
ल भयो भयो। अब त्यसपछि गएर हजुरबालाई यसो हजुरबालाई एकचोटि उठाएर त्यो दाहिने खुट्टाको बुढी औँला त्यो डुङ्गामा छुवाइदिनु पर्यो।
डुङ्गामा
छुवाइदिनु पर्यो बुढी औँलाले, दाहिने खुट्टाको बुढी औँलाले।
ए दाहिने खुट्टाको बुढी औँलाले?
अँ।
त्यो गाईको पुच्छरले समाउन सके त हुन्थ्यो।
अब गाईको पुच्छरमा समाउन सक्नुहुन्न होला।
एक्लै सक्दिनँ। सक्छस्?
अनि त्यो गाई अब उतापट्टि फर्काएर समाउनु पर्यो बाबु, उतापट्टि फर्काएर, त्यो नदीभन्दा उतापट्टि फर्काएर हो त्यहाँ समाउनु पर्यो। त्यो
टोपी भुइँ राख्ने, टोपी भुइँ झिक्देऊ नि, टोपी झिक्देऊ। लाउने टोपी।
ल। अनि त्यो गाईको पुच्छरमा त्यो डुङ्गाको डोरी बाँधिदिनु पर्यो। बाँध्नु त।
यो डोरी बाँध्नु पर्यो गाईको पुच्छरमा।
गाईको पुच्छर।
यो औँलाले त्यहाँ छुवाउनु पर्यो।
दाहिने खुट्टाको बुढी औँलाले है, दाहिने खुट्टाको बुढी औँलाले यसो त्यो डुङ्गामा छुवाइदिनु भयो।
दुवै भित्र पुगेसम्म बेला
मजाले उता हटाइदिनु हजुर।
त्यसरी नसमाइकन बाँध्नु पऱ्यो नि, थाहा नपाइकन।
कसरी बाँध्नु थाहा नपाइकन।
यो इतै राख्नु पर्ने होइन?
दाहिने खुट्टामा यसो
डुङ्गा उडाउँछ यसले।
अलि अगाडि लैजाऊ।
हो, भयो।
त्यो माग्नु अलि अगाडि लैजाऊ।
बुढी औँलाले यसो छुवाइदिनु।
छुवाइराख्नु पर्ने हो कि?
हजुर?
छुवाइराख्नु पर्ने?
पर्दैन।
त्यसरी गर्दैन, झ्याप्प।
पर्दैन, उता सुताइदिनु अनि पुस्को टुक्राइदिनु।
हजुर?
अनि पुस्को टुक्राइदिनु हजुरबालाई। अब गाईको पुच्छर तपाईँले कुलो सुता लिनु होइन, एउटा कोइसो लिइदिनु, एउटा कोइसो लिइदिनु, गाईको पुच्छर यसो समाइदिनु, सिरानी आऊ।
एउटा पैसा लिनु, पुस्को टुक्रा लिनु।
गाईको पुच्छर यसो छोइदिनु, गाईको पुच्छर छोइदिनु, त्यो अरूले समाउन मिल्दैन, उहाँले समाउनु। अब त्यो छोइदिनु, पुच्छरमा छोइदिनु अनि हजुरबाको हातमा दिनु।
त्यसो भए।
पुच्छरमा छोइदिनु, हजुरबाको हातमा दिनु, त्यो अरूले समाउन मिल्दैन। यो चाहिँ
छोडिदिउँ के गर्नु?
छोडिदिनु, बाँधिदिनु भएन?
बाँधिदिनु भएन?
बाँधिने छ भने।
भइगयो नि। ल, हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्, विष्णु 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 विष्णु। पूर्व सङ्कल्प सिद्धिरस्तु, पूर्व सङ्कल्प सिद्धिरस्तु। कौडिन्य गोत्र उत्पन्नोसि, कौडिन्य गोत्र उत्पन्नोसि, प्रेम बहादुर पर्वणो मम आजन्मोपार्जितं समस्त पाप पन्नोदनार्थं तथा परलोक गते सुखेन यम मार्ग मध्यस्थिताय शतयोजन विस्तृताय पूय सोणि तया हिन्य महाघोर घोराया वैतरणी नद्याः सन्तरणार्थं कृष्णवस्त्रं रक्तमाल्यादिनिः सहितां सालङ्कार सुपूजिताय मिमां वैतरणीकां रुद्रदेवताकं अथवा तन्मिले कल्पितं व्यवहारिक द्रव्यं वनस्पति देवताकं वत्सगोत्राय रोहित प्रसाद नाम सर्वणे ब्राह्मणाय शुद्ध स्वरूपाय वैतरणी धेनुदान निमित्तक गोदान तुभ्यमहं समर्पये तत्सन्नमः।
लक्काइ हुने पुवार हुन्छ।
लक्काइ।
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 नाम टिको लाग्यो हजुरलाई।
नमो ब्रह्मणदेवाय गोब्रह्मणिताय सुभद्रिताय कृष्णाय गोविन्दाय नमो नमः। फेरि अब फुल हजुरबाको हातमा दिनु। यमद्वारे मा घोरे घोर वैतरणी नदी भजन्तु प्रवेशामि वैतरणेश्वर नमो नमः। धेनुके तं प्रदेशेषु यमद्वारे महापते रउति तेषुरहं देवी वैतरणेश्वर नमस्तुते। ल त्यो गाईको ढाडमा राखिदिनुहोस्।
यो फुल।
त्यो फुल गाईको ढाडमा राखिदिनुहोस्। ल अब गाईको दान प्रतिष्ठा। दान प्रतिष्ठा भनेपछि दुनामा राखे जस्तै, त्यहाँ यसरी दुनामा राखे जस्तै अब गाईको दान प्रतिष्ठा कमसेकम दुई अढाई सय राखिदिनु।
यहाँ राखिदिनु।
दुनामा राख्नै पर्दैन, दुनामा राखे जस्तै मात्रै भनेको 200-250 रुपियाँ भुइँमा राख्नु। अनि त्यो भुइँको पैसा टिपेर यहीँ हजुरबाको छेउमा राखिदिनुहोस्। त्यो अघि गाईको खुरमा राखेको पैसा पनि टिप्नुहोस् है।
यहाँ छ कि?
त्यो पनि त्यो 200-250 त्यहाँबाट निकाल्नुहोस्, अनि त्यहाँबाट त्यो पैसा टिप्नुहोस्।
यो पनि सँगै सँगै टिपौँ?
सँगै टिप्नु। त्यो चारवटै पैसा टिप्नुहोस्, डलर भुइँमा नझरोस्। त्यो माथि राख्नु, त्यहाँ हजुरबाको छेउमा राखिदिनुहोस्। फुलसेरा यसो हातमा दिनुहोस्। सोनार कसैले स सोना सतको स सोना स सोना सतको सदीको मादा है, तपाईँले पूजा गरिदिनुहोस्। हजुरबालाई यसो छाउनु न हातमा, पूजा गरिदिनु भयो। भुइँमा राखेर बाबु, भुइँमा राखेर, पैसा भुइँमा राखेर। अब एउटा कुसो टुक्रो लिनुहोस्, त्यो पैसा उठाउनुहोस्, मुठी पार्नुहोस्। अब गाईको ढाडमा लगेर राख्नुहोस्, ढाडमा लगेर छोइराख्नुहोस् त एकछिन। हरिओम तत्सत् विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु अधिकृत त्यो वैतरणी धेनु दान दान गतिन पूर्वोक्त प्रमाण तस्सन्नमः। त्यो पैसा यता दिनुहोस् हातमा, मलाई दिनुहोस्। ल अब त्यो गाई यसो अलिकति उता अगाडि सारिदिनु त।
डुङ्गाले जाने आँट्यो त फेरि।
तर्नै पऱ्यो, तर्नै पऱ्यो।
त्यो ढाडे गर्दैन बाँध्ने हुन्छ त।
हो ल भयो, 8 बजी। ल अब यसको नियममा के छ भने हजुरबालाई उठाएर यसो यो नदी तर्ने, तरेको भान पारिपट्टि तर्नु।
यताबाट यता लानु।
यताबाट उठाएर यसो गर्नु।
एक कटा।
हजुरबालाई उठाएर त्यो गाई गाई यसो गर्नु बाबु, मलाई त्यो फलामको लट्ठी टेकेर सर्रक पार हुने हो कि त्यहाँबाट, बुझ्नुभयो नि कुरो? यहाँबाट यसो गर्नु पऱ्यो उतापट्टि।
यसो हातसम्म नै आफूले बोकेर जस्तो लाने अब के
के गर्नु त्यस्तो।
अब यहाँ अब हजुरबाको काम सिद्धियो कि के गुरु?
अब सिद्धिनु भन्दा नि यसो गरौँ न त।
यहाँ यसो गरेर तराएर यसो गरेर भित्रै लैजाउँ कि अथवा के गरौँ?
अब त्यहाँ एउटा टपरीमा 10वटा पैसा राख्नुहोस्, पहिले 10वटा पैसा राख्नुहोस्, एकैचोटि गरौँ न, त्यो एकैचोटि गरौँ न त, होइन? 10वटा पैसा राख्नु त। 10जना ब्राह्मणहरूलाई दक्षिणा नदिकन त फेरि भएन। 10वटा पैसा राख्नुहोस्।